यो हेर्नुभयो भने यो चाहिँ हाम्रो ई ग्रुपको हो कि हाम्रो यसमा इल, ई, साम, सा है, अनि त्यसपछि ओ र युक गरेर यतिवटा ग्रुप हुन्छन्, अर्थात् यतिवटा level, level 1, level 2, level 3, level 4, level 5, level 6। अब तपाईँहरूले सामान्य तरिकाले हेर्नुभयो भने तपाईँहरू मात्र तपाईँलाई कोरिया जानको लागि मात्रै हो भने चाहिँ तपाईँलाई लेभल 2 ले मजाले जान पाइन्छ। कोरिया जानलाई लेभल 2 भन्दा बढी हुन जरुरी छैन। तर जुन हामीले लेभल 3 को तयारी गर्छौँ त्यो लेभल 3 को तयारी भनेको स्कलरसिपको लागि हो, मुख्य कुरा स्कलरसिपको लागि र कोरियामा गइसकेपछि गाह्रो नहोस्। अब कोरियनले बनिता सुम्दामा बोल्ला त कोरियनले अयो आयोमा त्यति धेरै बोल्दैन, बनिता सुम्दा अयो आयो सामान्य हो, निका उनिकाहरू त्यति धेरै नै प्रयोगै गर्दैन लगभग भनौँ। उनीहरूले त्यसको सट्टा एडभान्स ग्रामर प्रयोग गर्छ। अब काम गर्ने बेलामा होस् अरू कामको लागि एडभान्स ग्रामर भइदियो भने धेरै राम्रो है, त्यसको लागि मात्रै हो। यो फेरि हामीले कोरिया जानको लागि मात्रै चाहिँ यतिले पास गर्छ। यति भनेको तपाईँहरूले इक्जामभन्दा एक महिना अगाडि मात्रै थोरै हेर्न थाल्यो भने नि इजिली पास हुन्छ। अब यसमा पनि कसो कोही कोही चाहिँ फेरि यसमा पनि फेल भएको छन्, लेभल 2 पनि ल्याउन नसके लेभल 1 मात्रै पनि ल्याउने पनि छन्, कति 5-6 जना जति। अब हेऱ्यो भने हुन त मैले फेसबुकमा पनि हालेको छु, त्यसमा पनि लिङ्कमा गएर हेर्न सकिन्छ। यो बहिनीले लेभल 3 पनि ल्याएको छ, यहाँ लेभल 3 है, 122 लिएर आएको छ। 120 ल्यायो भने लेभल 3 हुन्छ है। यो बहिनीले कति ल्याएको छ? यो 2 लेभल, यो बहिनीले 1 लेभल है। अब अनुहार देखाउन मिल्थ्यो कि मिल्थेन? यो ऊहरू त डेट अफ बर्थहरू त लुकाइदिएको थियो, अब फेरि लेभलै नल्याउनेको चाहिँ फेरि अनुहार लुकाएको छ है। ल यो भनेको सम्मानजनक नै हो, राम्रै छ है। यहाँबाट हेऱ्यो भने 53 जनाको यहाँ छ। अब सबैले चाहिँ सर मेरो त नहाल्नु भन्थ्यो, त कतिपयको चाहिँ मैले अनुहार आँखा लुकाएर भने हालिदिएँ। ए यो 134, 134मा उसले 15 नम्बर मात्रै थप ल्याइदिएको भए उसको चाहिँ लेभल 4 आउँथ्यो सिधै है। पढ्ने मान्छे हो तर पनि उसको राइटिङमा कमजोरी, उनीहरूको चाहिँ के छ भने लेखाइ धेरैको अशुद्ध छ कि, त्यही भएर तपाईँहरूले म्याथ कपीमा अहिलेदेखि नै लेख्न थाल्नुपर्छ। लगभग प्रायःको सबैको चाहिँ लेभल 1 नै हो, के अरे लेभल 2 नै हो है। यिनीहरू सब छन्। अनि एकचोटि तिमीहरू हेर, यहाँनिर मैले के देखाउन खोजेको भने यो चाहिँ यो कमेन्टमा धेरै देखेँ कि मैले, कहाँ त्यत्रो फर्म भराउन सक्छ, हामीले यहाँ दुईवटा नि भरेनौँ, दुईवटा नि भन्न सकेनौँ भने होइन। अब त्यो गफ दिएको त प्रमाणित गरिदिनु पऱ्यो है। अब फेरि सबै कुरा यहाँ डेट हेऱ्यो भए अहिले कहिलेदेखि कहिले, यो 2026मा पास गरेको 5 महिना 17 गतेको इक्जाममा, अनि यहाँ 6 महिना 24 2028को 2 वर्षको भ्यालिडिटी छ। अनि सबैले राम्रोसँग हेर्नु भनेर मैले उसमा गुगल ड्राइभमा पनि हालिदिएको छु। त्यहाँ खै यो कहाँबाट काट्ने। ल अब मुख्य कुरा हामीलाई त पास हुने भन्दा नि फेल हुनेबाट सिक्ने हो है। यहाँ हेरौँ अब फेल हुनेको। अब फेल हुनेको हेऱ्यो भने अब कोही 4 नम्बरले कोही 2 नम्बरले टपिक लेभल 3मा के यो बहिनी हेर त यो लेभल 3 को लागि लडेको बहिनी हो, यहाँ हेर 2 छ नि टपिक 2। अब उसको चाहिँ 120 आउनुपर्ने 100 मात्रै आयो भनेपछि 20 नम्बरले चुक्यो। उसको कमजोरी हेऱ्यो भने उसको सुकी राइटिङ ठिक ठिकै हो, तर उसको सुनाइ चाहिँ एकदमै कमजोर रहेछ। सुनाइ कहिले कमजोर हुन्छ भने जब उसको भोक्याबुलरी कमजोर हुन्छ र उसले चाहिँ त्यो रट्ने मात्रै बानी परेको मान्छेलाई चाहिँ र जसको उच्चारण अशुद्ध छ त्यो मान्छेको सुनाइ मिस्टेक हुन्छ धेरै है। यो बहिनीको सुनाइमा धेरै कमजोर छ भनेपछि उसको भोक्याबुलरी ठिक ठिकै हो तर सुनाइमा चाहिँ कमजोर रहेछ भन्ने बुझ्नु पर्यो। अर्को भाइ यहाँ हेऱ्यो भने उसको 106 आएछ। 106 भने चाहिँ कति नम्बर, लगभग कति नम्बर, 14 नम्बर, 14 नम्बरको कमीले फेल भयो। उसको हेऱ्यो भने उसको सुकी चाहिँ कमजोर। उसको चाहिँ मैले पहिले भनेको थिएँ भाइ तिमीले लेख, राम्रोसँग लेख, बिस्तारै लेख, र लेख्यो भने यस्तो र लेखिदिने, अनि यसरी त कहाँ हुन्छ त। सम्भवतः यो जहाँसम्म छ सुकी भन्ने कुरा उनीहरूले फोटो खिचेर एआईमा, च्याट जिपिटीमा, जेमिनाईमा त्यस्तोमा हालेको जस्तो छ। अनि त्यस्तोमा हुँदा उसले त यस्तो अक्षर त बुझ्दैन, अनि उसले यस्तो अक्षर नबुझ्दा गलत लेखिदिइहाल्छ। नभए हामीले सामान्य खाल लेख्यौँ भने, हामीले खाल लेख्यौँ भने हामीले खाल यसरी लेख्नुपर्ने हो नि त। यसरी लेख्यौँ भने त कम्प्युटरले पनि बुझ्ला।
अनि हामीले खालि यस्तो लेखिदियो भने के बुझ्छ त कम्प्युटरले? ल त नबुझ्ला। त्यही भएर यस्तो यस्तो मिस्टेक भएको। अब जस्तो अब मानौ छा भनेर यस्तो लेख्नुपर्नेमा यस्तो लेखिदियो भने, अथवा छ यस्तो लेख्नुपर्नेमा झुकिएर यस्तो देखिदियो भने अब कम्प्युटरले यो छलाई ओरिजिनल छ मानेको होला, त्यस्तो केसमा पनि नम्बर घट्ने हुन्छ है। अनि जस्तो अनि ग्रामर चाहिँ नुन लगाउनु पर्ने ठाउँमा नलगाइदियो, यस्तो बेलामा नि नम्बर काटिन्छ। त्यही भएर यो सुगीमा नम्बर काटिनुको चाहिँ धेरैको कमजोरी त्यहाँ छ है। ल उसको 2 नम्बरले 14 नम्बरले पुगेन। ल यो बहिनीको कतिले पुगेन छ? उसको चाहिँ 12 नम्बरले पुगेन। उसको पनि यो सुगीमै कमजोरी छ। उसको बरु थुत्की राम्रो रहेछ, अनि अलिकति इक्कीमा सुधार दिएको भए धेरै राम्रो हुने। अब उसले सुगीमा ध्यान दिएको भए गजबै हुने, उसको लेभलै 4 आउँथ्यो सुगीमा ध्यान दिएको भए। यो भाइको के भएको छ? यो भाइको चाहिँ अब डामाडोल छ, यो नदेखाउँ लाजै हुन्छ, त्यही भएर आँखै छोपिदिएको। मिनिङै नपढ्ने हौसिएर फर्म भरेर मात्रै पनि त हुँदैन नि। उसको डबल भएछ, एउटामा आँखा छोप्यो अर्कोमा देखिहाल्यो। ल यो बहिनीको हेर त कति आएको छ? 102। कतिको कमी भयो? 18को। केमा कमजोरी रहेछ यो बहिनीको? लगभग सबैमा अलिअलि अलिअलि कमजोरी छ, भोक्याबुलरी छैन। तपाईँले यो सबैबाट चाहिँ तपाईँहरूले देखाउनु कारण तपाईँहरूले यिनीहरूबाट पाठ सिक्नु पर्यो। पढ्न त यिनीहरूले नै पढेका हुन् नि, थोरै विद्यार्थी छैनन् कि, लगभग यिनीहरू 21 जनाकै कति छन् एकछिन है, कति छन् भने यिनीहरू लगभग 27 जना टपिक लेभल 2मा फेल हुने 27 जना छन्। टोटल मैले भनेको थिएँ नि 40 जनाले दिएका छन् भनेको थिएँ नि मैले, 40 जनाले टपिक 2मा दिएका हुन्, त्योमध्ये 27 जना फेलै भए। फेल कतिले भयो भन्दा कोही 4-5 नम्बरले नै हुनेछन्, कोही 10 नम्बरले 11 नम्बरले नै फेल भएको छन् है। यसमा कमजोरी भनेको भोक्याबुलरीको। यो बहिनीको सुगी चाहिँ ठिक ठिकै रहेछ, अलि अक्षर क्लियर थिएन होला, त्यही भएर नम्बर काट्यो यो बहिनीको। यो भाइको डामाडोल होइन, जम्मा 4 नम्बरले फेल। हेर त सुगी हेर त गजब छ नि, ठिकै हो यत्तिको भने, तर अक्षर अशुद्ध भएर बुझेन होला उसले, कि त उसले लेख्न धेरै सकेन होला, किनकि त्यहाँ त कोठा कोठामा हुन्छ, लेख्ने बानी परेको हुँदैन कोठामा, अनि अल्मलिन्छ। मैले कति लगभग 20, 25, 30 चोटि त मैले प्र्याक्टिस गरेको हुन्छ, किनकि हरेक पटक छ, किनकि हामीले त त्यही अन्तिम इक्जामको बेलामा लेख्ने हो नि त, त्योभन्दा अगाडि त हामीलाई कहाँ यो यसरी कोठामा लेख्न थाल्यो भने हामीलाई त टाइमै हुँदैन, अनि त्यो हुनाले ऊ बिचरालाई नै गाह्रो छ। ल यो भाइ यो 7 नम्बरले, यो भाइ अलिकति बढी नम्बरले 25 नम्बरले फेल भएछ।
13 7
उसको सुगीमा केही पनि छैन, बरु हेरेर रिडिङ र राइटिङ यति हुनु भनेको धेरै राम्रो। त्यही भएर विद्यार्थीलाई मैले पहिल्यै भनिदिन्छु क्या, लेभल 3 पास हुने हो भने जम्मा के अरे 25 20-20 नम्बर लेखे पनि हुन्छ कि, 20-20 नम्बर के अरे रिडिङको 20 नम्बर, राइटिङको 20 नम्बर राम्रोसँग यिनीहरूको तरिका बुझे हुन्छ। अब पढ्ने भन्दैमा सबैले त्यो तरिका अनुसार त पढाउँदैन नि त, अलिअलि टिचरमा नि फरक पर्छ। अनि यसबाट 20-20 20-20 गर्दा यो कति भयो, 40 यसबाट 40 यसबाट 80 भयो। सुगीबाट मजाले 60 नम्बर ल्याउन सकिन्छ क्या, तर त्यो कोठामा लेख्ने बानी पर्नु पर्यो र शुद्ध लेख्ने बानी पर्नु पर्यो, दुईवटा कन्डिसन पास गऱ्यो भने हुन्छ। ल अर्को हेरौँ, यो भाइको कति, यो भाइ त्यही हो क्या, डबल परेछ। ल यो मैना बहादुर, यो बहिनीको कहानी अर्कै छ। बहिनी मिनिङ पढ्यो भन्दा छैन, आज पढ्यो छैन, ऊ 3टा क्लासमा बस्थ्यो, 3टै क्लासमा उभिने वाला बहिनी हो, मिनिङै नपढिदिने। त्यो नाम साम अनुहार सब उसले आफूले चाहिँ चिन्छ होला, अब अर्कोले त चिन्दैन उसलाई। यो उसको कुरै नगरौँ, ऊ विशेष हो, ऊ टुरिस्ट हो।
104
ल फर्म भरेर क्या गर्नु, टुरिस्ट भएपछि त दिनदिनै पढ्नु पऱ्यो नि त आएर।
5
ल यो भाइको मलाई यो भाइले यति ल्याउँछ भन्ने विश्वासै थिएन। मिनिङ नपढ्ने, ऊ बरु के सेयर मार्केट के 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 सिकेर बस्थ्यो, तर उसले चाहिँ पछि लास्टको 2-2.5 महिना चाहिँ एकदमै अति मेहनत गरेको थियो। उसको सुगीमा राम्रो हो, तर अक्षर चाहिँ किराले हिँड्यो भन्दा नि खत्तम, अक्षर त्यस्तो नराम्रो थियो, चिन्नै गाह्रो हुन्थ्यो, तर उसले सुगीमै राम्रो नम्बर ल्याएको छ। सम्भवतः त्यो 51 52 उसले राम्रो मिलाएको जस्तो छ।
अथवा 53 लेख्ने बेला पनि लेख्या होला उसले, किनकि राम्रै लेख्थ्यो, तर उसको अक्षर चाहिँ मैले चिनेर यो के हो भनेर सोध्थेँ कि कहिलेकाहीँ, के लेख्या भनेर नबुझेर, त्यस्तो पनि हुन्छ। ल उसको थुत्की चाहिँ खत्तमै रहेछ, ल यहाँबाट थाहा हुन्छ है। भोक्याबुलरी उसले चाहिँ शुद्ध उसको भोक्याबुलरी रहन्छ।
119 एक नम्बर यो।
यो बहिनी कतिले फेल भएको छ? 1 नम्बरले फेल भएको छ। 119, 1 नम्बर थप ल्याइदिए ऊ पास हुन्थ्यो, अथवा त्यो सुगी हेर्नेवालाले पनि 1 नम्बर थप दिए भए के जान्थ्यो। यो भाइको के भएछ? ऊ भाइको डामाडोल, हाँसेर मात्रै बस्थ्यो जति बेला नि। पढ्न त राम्रो पढ्ने हो नि। 99 कति नम्बरले? 19 नम्बरले। के 21?
21 70
ल अब यस्ता धेरै छन्, कति हेर्नु है। यो झन् मलाई पीडा हुन्छ, त्यस्तो मजाले पढायो, 4-4 घन्टा, यिनीहरूलाई 4 घन्टा पढाएको हो, फेरि कम होइन। ए 113, 7 नम्बरले फेल। यो 138, उसको फेरि लेभल 2 को लागि हो, उसको लेभल 2 आउनलाई पनि 2 नम्बरले फेल भयो। बरु उसको लेभल 3 को चाहिँ राम्रै छ, लेभल 2 आउनलाई चाहिँ उसको 2 नम्बरले चुक्यो कि। त्यहाँ पनि अलि अप्ठ्यारो भयो कि के भयो, बरु यसमा 85 आयो।
85।
उसको सुगीमा केही पनि छैन, डामाडोल। जबकि उसले पनि यो भाइ चाहिँ कस्तो, उसको विशेषता के हो भने यो भाइ सामाखुसीबाट यहाँ पढ्न आउँथ्यो हरेक दिन, 3 महिना 4 महिना सामाखुसीबाट यहाँ आयो। सामाखुसीबाट यहाँ आउँदा पनि रिपिट क्लास बोलायो भने रिपिट क्लास पनि आउँथ्यो कहिलेकाहीँ, बेलुका एउटा क्लास बिहान एउटा क्लास बेलुका हुन्थ्यो रिपिट। सामाखुसीबाट यहाँ आइदिन्थ्यो दुइटै टाइम। तर पनि उसको चाहिँ भोक्याबुलरीमा कमजोरी, यहाँ 40-40 ल्यायो, अलिकति मिलाइदिए भए कस्तो गजब हुने। यो बहिनी कतिले फेल भएछ?
96 24।
यो बहिनी पनि राम्रै छ। यो बहिनी 104।
103 17।
ल यो भाइ चाहिँ मेरो पुरानो विद्यार्थी हो, यहाँ चाहिँ फिजिकल पढ्न आएन, अनलाइनबाट मात्रै पढाएको थिएँ।
114 4।
4 नम्बरले फेल। ल यति नै हो। त्यही भएर तपाईँहरूले यो चाहिँ माइन्डमा राख्नु कि तपाईँको भोक्याबुलरी र मिनिङ के अरे ऊ राम्रो भएन भने अति गाह्रो हुनेवाला छ तपाईँहरूलाई।